हेलो साथीहरू, नमस्ते। विशेष गरी आजको यो मेरो भिडियोमा चाहिँ साथीहरूले हैन, अब यो एडी पुलिससँग रिलेटेड हैन चाहिँ मेरो भिडियो हेरिसकेपछि धेरैजसो साथीहरूले चाहिँ पुलिसमा हैन जोडिनको लागि चाहिँ अब इन्ट्रेस्टेड भएको पाएँ है। सो अब म हैन एक एक गरी त अब म साथीहरूको अब चाहिँ अब भनौँ न चाहिँ अब साथीहरूलाई कमेन्ट मार्फत हैन रिप्लाई गर्न सक्दिनँ हैन। म पनि अलिकति आफ्नो काममा बिजी नै भइराखेको हुन्छु। त्यही भएर चाहिँ अब एउटा हैन साथीहरूको जिज्ञासा चाहिँ अब पुरा गर्नुको लागि एउटा कम्प्लिट भिडियो बनाइदिउँ न त भन्ने हिसाब किताबले हैन आज फेरि म उपस्थित भएको छु। अब यो एडी पुलिसको कुरा गर्दा चाहिँ साथीहरू हैन धेरैजसो चाहिँ अब चाहिँ साथीहरू चाहिँ अझै पनि कन्फ्युज भइरहेको मैले देखिरहेको छु क्या। अब यो चाहिँ विशेष गरी हैन दुबई पुलिस, दुबई पुलिस भन्ने गर्नुहुन्छ साथीहरूले हैन। यो चाहिँ अब दुबई पुलिस नभएर हैन युएईमा रहेको जति पनि हामी नेपालीहरू चाहिँ हैन दुबई पुलिसको लागि भनेर चाहिँ अब नेपालबाट अथवा यहीँ युएईबाट हैन अप्लाई गरेर चाहिँ अब साथीहरू भर्ना हुने गर्नुभएको छ हैन। उहाँहरू चाहिँ खासमा एडी पुलिस हो है। एडी पुलिस भने चाहिँ साथीहरू अबुधाबी पुलिस है त। यो कुरा साथीहरूले अलिकति बुझ्न जरुरी छ हैन। अनि अब अहिले अब थाहा नै छ साथीहरू हैन, कोरोनाको कारणले गर्दाखेरि चाहिँ हैन अब युएई मात्र नभएर हैन अब विश्व नै अहिले यति बेला चाहिँ हैन एकदमै अब त्रसित अवस्थामा छ हैन। धेरै अब जीव ज्यानको अब चाहिँ क्षतिहरू भइरहेको छ हैन। अब त्यही हो, वैदेशिक रोजगारमा आउनुभएको साथीहरू पनि हैन धेरैजसो साथीहरू जबलेस भएर अहिले बसिराख्नु भएको छ हैन। अब कस्तो समय भयो भन्दाखेरि हेर्नु न, अब साथीहरूको जब पनि गयो अनि अब चाहिँ नेपालमा हैन अब अहिले प्लेन पनि बन्द भइरहेको छ। अनि धेरैजसो चाहिँ अब गल्फ कन्ट्रीहरूले हैन नेपालको लागि चाहिँ हैन अब अहिले तत्काल चाहिँ अब प्लेनहरू बन्द गरिदिइराखेको छ क्या। अब त्यस्तो साथीहरूलाई त हैन अब घर जानु पनि पाउनु भएको छैन, उहाँहरूको अलिकति दुःख लाग्दो अवस्था छ हैन। सो साथीहरू अलिकति धैर्य गर्नु हैन। त्यस्तो दुःख पाएको साथीहरूलाई चाहिँ अब आफ्नो हैन नजिकको साथीहरूले हैन अलिकति सरसहयोग गर्नु होला हैन। अब यस्तै हो, विदेशमा कति बेला के हुन्छ भन्ने विदेशको जबको हैन ग्यारेन्टी हुँदैन। समय एकदम खराब छ हैन। यति बेला चाहिँ विदेश जान्छु भन्ने चाहिँ अब साथीभाइहरूलाई चाहिँ हैन अब म के भन्नु हैन, अब तपाईँहरू आफै बुझ्नुहोस् क्या। This is not right time to apply for the हैन जब इन चाहिँ फरेन कन्ट्री हैन। अहिले एकदम अब समय खराब छ क्या, विदेश जानु होला हैन। एक त अहिले प्लेन बन्द छ, अब त्यसमाथि अब मेन पावरहरूले चाहिँ अब लगभग 2-3 वर्षदेखि हैन मेन पावरहरूको कमाइ छैन। उनीहरूलाई त अब के छ र, तपाईँहरू त अब भनिदिन्छ अब राम्रो कम्पनीहरूको चाहिँ अब हाम्रोमा डिमान्ड आइरहेको छ हैन, आउनुहोस्, जब अप्लाई गर्नुहोस् यताउति। अब दलेदाईहरूको अब त्यस्तै कुराहरू हुन्छ, अब मेन पावरहरूले अब उनीहरूलाई सपोर्ट गरिराखेको हुन्छ हैन। अब म चाहिँ यो विभिन्न कुराहरू साथीहरूलाई म अब चाहिँ डिटेल्समा सम्झाउन सक्दिनँ हैन। अब तपाईँहरू बुझ्ने भइसक्नु भएको छ, आफै बुझ्नु। यो समय भनेको चाहिँ साथीहरू विदेश जानको लागि चाहिँ एकदम रङ टाइम हो हैन। अब 2-4 सालको लागि चाहिँ दिमागबाट विदेशको ख्यालहरू निकालिदिनुहोस् है। यो एकदम रङ टाइम हो विदेश जानुको लागि। किनभने अब म यहाँ दुबईमा भएको हुनाले दुबईको कुरा गर्दाखेरि हैन अहिले दुबईमा पनि एकदमै क्रिटिकल अवस्था आइसकेको छ क्या। अब धेरैजसो सानसानो कम्पनीहरूमा हैन चाहिँ जब गर्दै गर्नुभएको साथीहरू चाहिँ अब जबलेस भएर बसिराख्नु भएको छ, प्लेन बन्द छ, घर जाने वातावरण छैन। सो साथीहरू बी काम हैन, प्लिज। अब यो बेला बरु चाहिँ अब सक्नुहुन्छ भने आफ्नो फ्यामिलीहरूको ख्याल राख्नुहोस् हैन, अवेरनेसहरू चाहिँ फ्यामिलीहरूलाई गराउनुहोस् है। बाहिर चाहिँ अब निस्किँदाखेरि मास्कको प्रयोग गर्नुहोस्, भिडभाडमा नजानुहोस् हैन। देखासिकीमा लागेर हामी है ठुल्ठुलो खर्चहरू चाहिँ गर्ने, ठुल्ठुलो चाहिँ भिडभाडहरू चाहिँ पैदा गर्ने, ठुल्ठुलो फौजहरू लिएर चाहिँ गएर बिहे व्रतमान पूजाहरूमा सामेल हुने हैन, यो एकदमै रङ संस्कार हो हैन। मतलब संस्कार एक हिसाबले सही होला, तर जुन यो चाहिँ देखासिकी गरेर खर्च माथि खर्चहरू चाहिँ थुपार्ने, ऋणमा चाहिँ अब चाहिँ आफू ऋणमा डुब्ने, अनि त्यस पछाडि ठुलो जत्थाहरूलाई चाहिँ अब चाहिँ भोज भतेर गर्ने हैन, this is ब्याड क्या, यो एकदमै गलत हो, होइन? हो, आफ्नो चाहिँ अब विधिगत प्रक्रियाले, होइन, के कसो छ, विधिगत विधिबाट चाहिँ आफ्नो विधिहरू कम्प्लिट गरेर, होइन, आफ्नो चाहिँ बिहे व्रतबन्ध, it is good. But यो जुन तपाईँहरूको चाहिँ अब एकदमै यो फौजहरू चाहिँ ठुल्ठुलो जत्थाहरू चाहिँ, होइन, बनाएर चाहिँ अनि अब चाहिँ ठुल्ठुलो पार्टीहरू गर्ने, अब यो सही समय पनि होइन एक त, होइन। अब भोलि फ्युचरमा पनि यस्तै खालको गतिविधिहरू चाहिँ सायद राम्रो होइन होला, होइन। यो चाहिँ मेरो ओपिनियन हो। अब यसलाई चाहिँ अब साथीहरूले कसरी लिनुहुन्छ, होइन, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो अब कम टु the point है, जो साथीहरूले, होइन, एडी पुलिसको लागि फर्म भरेर चाहिँ, होइन, अब बसिराख्नु भएको छ नि, उहाँ साथीहरू चाहिँ प्लिज अलिकति धैर्य राख्नुहोस् क्या तपाईँहरू है। यो चाहिँ अब आबुधाबी पुलिस भनेको चाहिँ तपाईँको बाहिरको चाहिँ प्राइभेट कम्पनीहरू जस्तो होइन क्या, होइन। आज फर्म भर्ने, एक हप्ता पछाडि चाहिँ प्रोसेस भएर चाहिँ अब तपाईँहरूलाई इन्टरभ्यू बोलाउने, जुन बाहिर अरू सिभिल कम्पनीहरू हुन्छ नि, त्यस्तो कम्पनी चाहिँ अब यो आबुधाबी पुलिस होइन। आबुधाबी पुलिसमा सिस्टम हुन्छ, सबैभन्दा फर्स्ट चाहिँ फर्म भर्ने हो, होइन। फर्म भरेर अप्लाई गरिसकेपछि हजुरहरूलाई चाहिँ फाइल नम्बर आबुधाबी पुलिसले प्रोभाइड गर्छ, होइन। सो त्यो फाइल नम्बर चाहिँ अब हजुरहरूको चाहिँ मोबाइलमा म्यासेज आइसकेपछि हजुरहरूले वेट गर्ने हो है। अब यो बेला भनेको एकदम साथीहरू सबैजनालाई थाहा छ, होइन, कोरोनाको कारणले गर्दाखेरि, होइन, अलिकति अब हुनुपर्ने कामहरू भइरहेको छैन, होइन। अनि त्यस पछाडि बिचमा रमदान पनि पर्यो, होइन। अब अहिले रमदान त सकियो, रमदान सकिसकेपछि अब अहिले अब मेरो जानकारीमा चाहिँ के छ भने पुलिसमा काम भइरहेको छ है। जो साथीहरूले अलिक अगाडि चाहिँ अब अप्लाई गरेर बस्नु भएको थियो, होइन, अब त्यो अप्लाई गरेको मध्ये पनि अरबीहरूलाई चाहिँ, होइन, जो अरबी नेसनालिटी हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ बोलाएर इन्टरभ्यू लिएर पनि उहाँहरूको ट्रेनिङ भइरहेको छ, अहिले ट्रेनिङ चलिरहेको छ, होइन। अनि त्यस पछाडि जति पनि हाम्रो नेपाली नेसनालिटीको चाहिँ साथीहरूले चाहिँ अप्लाई गरेर फाइल नम्बर पाइसक्नु भएको छ, होइन, उहाँहरूले चाहिँ प्लिज मोबाइल चाहिँ अब स्विच अफ नगरिकन बस्नु होला, होइन। अब यो चाहिँ मोबाइल स्विच अफ नगरी बस्नु होला। यति कुरा स्योर हो साथीहरू, होइन, अप्लाई गरेर फाइल नम्बर पाइसकेपछि एडी पुलिसले हजुरहरूलाई, होइन, स्योर बोलाउँछ क्या है। अनि अब जो साथीहरू चाहिँ फर्म भर्नलाई छुट्नुभयो, होइन, उहाँ साथीहरूले चाहिँ अब नेक्स्ट टाइमको लागि वेट गर्नुपर्ने हुन्छ, किनभने अहिले अप्लाई प्रोसेस एडी पुलिसले कम्प्लिटली क्लोज गरिदिइसकेको छ है। सो अब नेक्स्ट अब चाहिँ अब फर्महरू चाहिँ खुलेपछि साथीहरूले फेरि चाहिँ अब अप्लाई गर्नु होला। अनि त्यस पछाडि, होइन, मलाई धेरै साथीहरूले चाहिँ अब कमेन्ट गर्नुहुन्छ है, कमेन्ट गर्ने गर्नुभएको छ। म दुई चारवटा कमेन्ट हेरेर चाहिँ, होइन, साथीहरूलाई चाहिँ साथीहरूको जिज्ञासा पुरा गर्ने कोसिस गर्छु, होइन। अब म चाहिँ सिभिल हो, 2-4 वर्ष चाहिँ अब प्राइभेट सेक्युरिटीहरूमा चाहिँ वर्क गरेको एक्सपिरियन्सहरू छ, होइन। के म जस्तो मान्छेले चाहिँ एडी पुलिसमा अप्लाई गर्न पाउँछ भन्ने चाहिँ धेरै जसो साथीहरूले मलाई कमेन्ट गरेको मैले देखेँ, होइन। सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, होइन, एडी पुलिसमा चाहिँ आइसकेपछि के हुन्छ भने पछि हजुरहरूलाई चाहिँ विशेष गरी अब एडी पुलिसले तालिम ट्रेनिङहरू दिन्छ, होइन। अब त्यो तालिममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले फायरिङ गर्नुपर्ने हुन्छ है। यहाँको चाहिँ अब चाहिँ वेपनहरूको चाहिँ अब साथीहरूलाई नलेज हुनु पर्यो, होइन। पछि यहाँ आइसकेपछि साथीहरूले चाहिँ केही हप्ता तालिम गरिसकेपछि अनि त्यस पछाडि फेरि फायरिङहरू गर्नुपर्ने हुन्छ, होइन। अनि म त्यस्तो साथीहरू जो सिभिल हुनुहुन्छ उहाँहरूलाई चाहिँ म पर्सनल्ली मेरो तर्फबाट म रिकमेन्ड गर्दिनँ कि तपाईँहरू आउनुहोस्, अप्लाई गर्नुहोस्, होइन, भोलि केही पनि तपाईँहरूलाई असर पर्दैन। म त्यो कुरा म भन्न सक्दिनँ, तपाईँहरू आफ्नो रिस्कमा गर्नुहुन्छ, it's okay, but होइन, अब आफै बुझ्नुहोस् अब मैले भनेको कुरा है। एन्ड then चाहिँ अब आबुधाबी पुलिसमा चाहिँ, होइन, अब के कस्तो पोस्टहरू छ त्यहाँनिर, होइन, चाहिँ अब कुन कुन पोस्टहरूमा अप्लाई गर्न पाइन्छ भन्ने पनि साथीहरूको जिज्ञासा रहेको पाएँ मैले, होइन। त्यस्तो विशेष पोस्टहरू यहाँनिर, होइन, अब दर्जाहरू केही पनि हुँदैन, होइन। अब जस्ट यहाँ चाहिँ अब त्यही हो, नर्मल एज अ एडी police चाहिँ उहाँहरूको सपोर्टको लागि हामीहरूले चाहिँ काम गर्ने हो, होइन।
अब जुन यहाँको अब लोकल नागरिकहरू हुनुहुन्छ, उहाँहरूको साथमा हामी ड्युटी गर्ने हो, होइन। एज अ ब्याक सपोर्ट जस्तो हामी चाहिँ नेपाली नेसनालिटीहरूले चाहिँ उहाँहरूको साथमा काम गर्ने हो, होइन। त्यस्तो चाहिँ दर्जा दर्जेनी चिन्नाहरू चाहिँ यहाँ केही पनि हुँदैन है साथीहरू। कसै पनि अब सेकेन्ड थर्ड पर्सन चाहिँ अब मान्छेहरूको चाहिँ, होइन, कुराहरू नसुन्नु होला, होइन। यहाँ अब विभिन्न प्रकारको साथीभाइहरू चाहिँ अब बजारमा भेटिने गरिन्छ, होइन। अब मेरो च्यानल छ, मेरो लिङ्कअप छ, म लगाइदिन्छु, होइन। अब पैसाको लेनदेन यताउति अब त्यस्तो डिलहरू कोहीसँग पनि नगर्नु होला है। यहाँ कसैले पनि तपाईँलाई जब लगाउन सक्दैन है। मेरो जानकारी अनुसार साथीहरू, यहाँनिर चाहिँ कसैले पनि कसैलाई जब लगाउन सक्दैन। तपाईँहरू आफ्नो खुबीले चाहिँ अब, होइन, आफ्नो चाहिँ लकले, होइन, तपाईँहरू चाहिँ अब एडी पुलिसमा आउने हो, होइन। तपाईँले चाहिँ कसैलाई पैसा दिएर तपाईँको जब सियोर हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ, होइन। त्यही हो, अब साथीहरूलाई, होइन, अब कतिपय साथीहरू चाहिँ अब जब लगाइदिन्छ होला भनेर चाहिँ, होइन, अब चाहिँ अब त्यही त हो, आश हुन्छ, होइन। अब त्यस्तो आशमा चाहिँ कतिपय साथीहरूले चाहिँ अलिकति मती बिगार्ने कामहरू गर्नुभएको पनि पाएँ मैले, होइन। दुई चारजना साथीहरूले चाहिँ अब त्यही हो, लेनदेन गरेर, होइन, चाहिँ अब पैसाहरू चाहिँ दिइसक्नु भएछ। अनि अब त्यही हो, अब अहिले अब उठाउनुको लागि चाहिँ अब अलिकति दुःख हुन्छ। त्यही हो साथीहरू, होइन, अब त्यस्तो लेनदेन नगर्नु, होइन, चाहिँ अब अलिकति विचार गर्नुहोस्। अब चाहिँ अलिकति चाहिँ साथीभाइहरूसँग जो एडी पुलिसमा पहिलाबाट हुनुहुन्छ उहाँहरूसँग सोधीखोजी गर्नुहोस् है। न्यू रेक्रुटहरू चाहिँ अब कहिलेबाट फेरि चाहिँ अप्लाई गर्नुको लागि चाहिँ अब फेरि चाहिँ अबुधाबी पुलिसले चाहिँ अब फर्महरू खुलाउँछ भन्ने कुराहरूमा चाहिँ के हुन्छ भने अब त्यो अफिसियल्ली कुराहरू हो, होइन। अब जुन बेला चाहिँ खुल्छ, होइन, जो मसँग चाहिँ इन्स्टाग्राममा जोडिनु भएको छ नि उहाँहरू साथीहरू चाहिँ ढुक्क भएर बस्नुहोस्, म खुल्ने साथ हजुरहरूलाई पर्सनल्ली म्यासेज गरिदिन्छु, होइन। सो अब जो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, होइन, अनि चाहिँ अब एडी पुलिसमा आउनको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यस्तो साथीहरूले चाहिँ अब मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, होइन, मलाई पर्सनल्ली कमेन्ट गर्दै गर्नुहोस्। अब चाहिँ पछि अब आउने दिनहरूमा फेरि फर्म खुलेपछि म साथीहरूलाई चाहिँ पर्सनल्ली म हजुरहरूलाई टेक्स्ट गर्छु है। अब अप्लाई गर्ने बेलामा अब लेडिजहरूले पनि गर्न सक्नुहुन्छ, अनि त्यस पछाडि अब त्यही हो, जेन्ट्सहरूले त त्यसै गर्ने गर्नु भएको छ, होइन। अब लेडिजहरूलाई चाहिँ अलिक अब थाहा नभएको जस्तो मैले देखेँ क्या। अब त्यसमा के हुन्छ भने तपाईँहरूले अप्लाई गर्ने चाहिँ प्रोसेस सेम त्यही हो, होइन। अब मेरो चाहिँ अब अगाडिको दुई चारवटा भिडियो जुन मैले चाहिँ एडी पुलिससँग रिलेटेड चाहिँ अब अलरेडी बनाएर मैले युट्युबमा राखिसकेको छु, होइन। फर्स्ट हजुरहरूले त्यो मेरो भिडियोहरू चाहिँ कम्प्लिट हेर्नु होला है। अब धेरै जसो साथीहरूले एउटा भिडियो हेर्नुहुन्छ अनि त्यस पछाडि चाहिँ अब यताउति, होइन, अब अलिकति कन्फ्युज भए जस्तो मानेर अनि मलाई चाहिँ अब क्वेसनहरू गरिराख्नु भएको हुन्छ, होइन। फर्स्ट म हजुरहरूलाई चाहिँ के चाहिँ अब रिक्वेस्ट गर्छु भने पहिला मेरो कम्प्लिट एडी पुलिससँग रिलेटेड भिडियोहरू हेर्नुहोस्, होइन। त्यस पछाडि पनि बुझ्नु भएन भने मलाई इन्स्टाग्राममा हजुरहरूले, होइन, म्यासेज गर्न सक्नुहुन्छ है त। अब साथीहरू, हाइट वेटको कुरा गर्दाखेरि चाहिँ एडी पुलिसको लागि, होइन, जो साथीहरू युएईमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ खासै एडी पुलिसले चाहिँ अब हाइट वेटकोमा चाहिँ त्यति धेरै चाहिँ, होइन, डिटेल्समा हेर्छ जस्तो मलाई लाग्दैन, होइन। एडी पुलिसलाई मान्छे चाहिएको छ र हजुरहरूलाई चाहिँ अलिकति लकले फेभर गर्यो भने चाहिँ एकदमै हजुरहरू चाहिँ एडी पुलिसमा आउने चान्सेस बढी हुन्छ है त। नेपालबाट मेरो चाहिँ भिडियो साथीहरूले हेरिराख्नु भएको छ भने, होइन, अब नेपालको हकमा चाहिँ म के भन्छु भने अब यो एडी पुलिसको चाहिँ अब डिमान्डहरू चाहिँ विभिन्न नेपालको मेन पावरहरूमा जान्छ, होइन। अब म हजुरहरूलाई चाहिँ त्यस्तो कुनै पनि मेन पावरको पर्सनल्ली म नाम दिन सक्दिनँ, होइन। अब म मेन पावरको मान्छे पनि होइन। हजुरहरूले चाहिँ विभिन्न कन्सल्टेन्सीहरूमा गएर चाहिँ अब यसो बेला बेलामा बुझ्दै गर्नु होला, होइन। त्यही हो, डिमान्ड आएको मेन पावरहरूले हजुरहरूलाई डिटेल्समा एडी पुलिसको बारेमा, होइन, कसरी अप्लाई गर्ने, डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुरा चाहिँ हजुरहरूले मेन पावर मार्फत पनि इन्फर्मेसन लिन सक्नुहुन्छ है त। कतिपय साथीहरूको चाहिँ एडी पुलिसमा आउनको लागि के कति रकमहरू बुझाउनु पर्छ भन्ने पनि जिज्ञासा रहेको छ, होइन। अब साथीहरू जो युएईबाट चाहिँ अप्लाई गरिराख्नु भएको छ उहाँ साथीहरूले चाहिँ एडी पुलिसमा आउनको लागि एक दिराम पनि इन्भेस्ट कहीँनिर कसैलाई दिनु पर्दैन है।
है। हजुरहरूले अप्लाई गरेर फाइल नम्बर पाइसक्नु भएको छ भने हजुरहरूलाई एडी पुलिसले कल गर्छ हैन, त्यस पछाडि इन्टरभ्यूको लागि टाइम दिन्छ। सो त्यही अनुसार हजुरहरूले काम गर्दै जानु होला है त। खालि नेपालमा भएको साथीहरूले चाहिँ धेरैजसो प्राय एउटै प्रश्नहरू सोधिरहेको मैले देख्छु क्या। अब नेपालबाट चाहिँ फर्म कसरी भर्ने, नेपालमा फर्म कहिले खुल्छ होइन, म चाहिँ अब सेनामा, प्रहरीमा होइन, सशस्त्रमा अब जब गरेको लगभग मोर देन 5 इयर्स भइसक्यो होइन। अब मैले चाहिँ एडी पुलिसमा आउनुको लागि के गर्नुपर्छ अब भन्ने कुराहरू चाहिँ साथीहरूको धेरैको जिज्ञासा रहेको हुन्छ होइन। म पर्सनल्ली साथीहरूलाई के सल्लाह दिन चाहन्छु भने होइन, अहिलेको अवस्थामा होइन चाहिँ हजुरहरू चाहिँ नेपालमा जब गरिराख्नु भएको छ भने त्यही जबमा चाहिँ एकदमै स्टेबल हुनुहोस् होइन। अहिले समय खराब चलिरहेको छ होइन, विदेशको पनि कुनै भर छैन, कति बेला कम्पनी क्राइसिस हुन्छ र अनि फेरि चाहिँ ब्याक टु नेपाल हुनुपर्ने हो होइन। यहाँ अहिले केही त्यस्तो भन्न सक्ने अवस्था छैन। अहिले चाहिँ अब हाम्रो नेपाली दाजुभाइहरूलाई होइन म चाहिँ यही सरसल्लाह दिन चाहन्छु कि अहिले हामी जहाँ छौँ, जहाँ जब गरिरहेको छौँ त्यहीँनिर नै स्टेबल भएर चाहिँ बसिराखौँ होइन। अब सधैँभरि यो कोरोना रहिराख्दैन होला, पछि नर्मल भइसकेपछि फेरि विदेश आउने जाने भन्ने क्रम त चलिहाल्छ होइन। अब यो कसैले रोकेर रोक्न सक्ने अवस्थामा छैन होइन। सो अहिलेको लागि चाहिँ प्लिज होइन, म चाहिँ पर्सनल्ली साथीहरूलाई के सल्लाह दिन चाहन्छु भने अहिले 2-4 सालको लागि प्लिज विदेश जाने ख्यालहरू चाहिँ दिमागबाट निकाल्नुहोस् क्या। यदि हजुरहरू नेपालमा हुनुहुन्छ भने एडी पुलिसमा मात्र होइन कि अरू कुनै पनि कम्पनीमा यदि हजुरहरू जानको लागि तयारी भएर बस्नु भएको छ भने एकचोटि please think before you go है त। ओके साथीहरू, अब आजको यो भिडियोले चाहिँ होइन अब अलिकति कन्फ्युजमा रहिरहनु भएको साथीहरूलाई चाहिँ केही सपोर्ट भयो होला होइन। अब त्यही हो साथीहरू, योभन्दा अगाडिको भिडियोहरू मेरो सबै कम्प्लिट हेर्नुभयो भने हजुरहरूलाई बुझ्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ है त। साथीहरू, यदि हजुरहरूलाई चाहिँ आजको यो मेरो भिडियो हजुरहरूको लागि सपोर्टिभ लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै बढीभन्दा बढी हजुरहरूको साथीहरूलाई पनि मेरो चाहिँ होइन भिडियो चाहिँ सेयर गर्नुहोला होइन, जो चाहिँ अब एडी पुलिसमा आउनको लागि चाहिँ इच्छुक हुनुहुन्छ होइन, अथवा हजुरहरूको जो रिलेटिभ हुनुहुन्छ चाहिँ आर्मी पुलिसमा नेपालमा चाहिँ जब गरेर रिटायर भएर बस्नु भएको छ र वैदेशिक रोजगारको अवसरमा चाहिँ अब बसिराख्नु भएको छ भने उहाँहरूको लागि चाहिँ होइन अझ यो चाहिँ अब भिडियो काम लाग्न सक्छ होइन। सो उहाँहरूलाई पनि सेयर गर्नुहोला। ओके, जय चन्द्र सूर्य।